लागू गराउनु भयो। यो आफैमा एउटा चाहिँ ऐतिहासिक कुरा हो। यो आफैमा नेपाल र नेपाली सबैले लगायत चाहिँ नि किराँत राईहरूले र हाम्रो चाहिँ छ नि हाम्रो देशमा चाहिँ विभिन्न चाहिँ नि शासकहरू प्रशासकहरूले यहाँबाट चाहिँ उहाँबाट चाहिँ यो कुराहरू सिक्न र चाहिँ अनुसरण गर्न सकिने कुरा छ। त्यस कारणले गर्दाखेरि पनि किराँत राई आयोगको तर्फबाट उहाँलाई बधाई दिनुपर्छ। हामी उहाँलाई यो पनि बधाई दिन चाहन्छौँ। सँगसँगै उहाँले किराँतहरूको संस्कृति, किराँतहरूको चाहिँ संस्कारको लागि उहाँले गर्नुभएको योगदानहरू, उहाँले चाहिँ छ नि उहाँ चारधाम बनाउनु भएको छ नाम्चीमा। त्यो चारधाममा चाहिँ छ नि म पनि पुगेको छ, हाम्रो अतिथिज्यू लगायत हामी चाहिँ छ नि हाम्रो देशहरूमा विभिन्न ठाउँहरूमा हामी जाँदाखेरि चाहिँ नि अन्य चाहिँ धर्मावलम्बीको, अन्य चाहिँ संस्कृतिकर्मीहरूको, अन्य संस्कृतिहरूको चाहिँ उहाँहरूको मात्रै ठुला ठुला चाहिँ छ नि धामहरू, ठुला ठुला मन्दिरहरू, ठुला ठुला शिलालेखहरू त्यस्ताहरू मात्रै भेटिन्छन्। तर सिक्किममा हामी जाँदै गर्दाखेरि त्यो चारधामको चाहिँ नि प्रवेशद्वारमै नै भेटिएका चाहिँ छ नि किराँत माङखिम, त्यहाँ सँगसँगै चाहिँ त्यहाँ चाहिँ हाम्रो तिनचुला र त्यो सँगसँगै हामीले चाहिँ भेटिएका चाहिँ त्यहाँ चाहिँ माङ्पा, त्यहाँको चाहिँ नि लुङनुमाहरूलाई हामीले भेटेर त्यहाँ चाहिँ उहाँ पूजा गरिरहेको हामीले चाहिँ भेट्दाखेरि हामी आफै गौरवान्वित भयौँ। त्यहाँ चाहिँ छ नि चार चारवटा चाहिँ नि जुन चाहिँ धर्मावलम्बीहरूको त्यो चाहिँ एउटा उहाँले चाहिँ एउटा स्थापना गर्ने चाहिँ एउटा चाहिँ सुरुवात गर्नुभयो। त्यो आफैमा प्रशंसनीय कार्य छ। त्यस कारणले गर्दाखेरि पनि उहाँ बधाईको पात्र हुनुहुन्छ। किराँत राईहरू मुख्यमन्त्री अथवा चाहिँ विभिन्न चाहिँ छ नि अहिले लोकल ठाउँहरूमा लोकल चाहिँ छ नि हाम्रो स्थानीय सरकारहरूले चाहिँ धेरै कुराहरू चाहिँ छ नि हामीले चाहिँ सिक्न सक्छौँ कि उहाँबाट चाहिँ एउटा सबैको चाहिँ उहाँ चाहिँ छ नि एउटा नेता भएर पनि सबैको प्रमुख भएर पनि उहाँले एउटा चाहिँ छ नि आफ्नो चाहिँ जन्म कुलको लागि त्यसको चाहिँ छ नि संरक्षण, त्यसको चाहिँ सम्वर्धनको लागि के गर्न सकिन्छ भन्ने उदाहरणहरू उहाँले पेश गर्नुभएको छ। लगायत चाहिँ उहाँले चाहिँ छ नि धेरै कुराहरू एउटा चाहिँ छ नि किराँत कुलमा बसेर अहिले चाहिँ छ नि हाम्रो देशमा किराँत कुलमा जन्मेर हाम्रो देशमा चाहिँ छ नि विभिन्न चाहिँ आफ्ना चाहिँ छ नि कुल, आफ्ना चाहिँ संस्कार संस्कृतिको बारेमा चाहिँ हाम्रो चाहिँ नेताहरूले चाहिँ खुलेर बोल्न नसकेको अवस्थामा जातीय आरोपहरू चाहिँ लाग्छ भन्ने चाहिँ छ नि त्यो चाहिँ डरमा र चाहिँ हाम्रो चाहिँ राजनीतिक भविष्य चाहिँ सकिन्छ भन्ने चाहिँ छ नि उहाँ विभिन्न चाहिँ डरहरू चाहिँ छ नि पैदा भएर चाहिँ निर्णयहरू चाहिँ गर्नु नसकिरहेको अवस्थामा उहाँले सिक्किममा चाहिँ छ नि यो सबै जात जातिको चाहिँ बराबर चाहिँ तपाईँको त्यो अधिकारहरूलाई बराबर चाहिँ छ नि त्यसलाई संरक्षण गरियो, सम्वर्धन गरियो भने त्यसले चाहिँ छ नि राज्य चाहिँ बलियो हुन्छ, एक आपसमा सद्भावहरू चाहिँ पैदा हुन्छ र त्यसले चाहिँ छ नि संसार विकासको चाहिँ बाटो चाहिँ छ नि खुलाउन सकिन्छ भन्ने चाहिँ नि जुन चाहिँ एउटा चाहिँ छ नि सन्देश दिनुभएको छ त्यो आफैमा अनुसरणीय छ। त्यस कारणले गर्दाखेरि हामी नेपालमा रहेका चाहिँ हाम्रो चाहिँ छ नि किराँत राई नेताहरू, किराँत राई लिडरहरू र चाहिँ छ नि अन्य पनि छ नि लिडरहरू नेपालीहरूले चाहिँ छ नि उहाँबाट यो विभिन्न कुराहरू सिक्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ छ नि उहाँलाई धन्यवादको चाहिँ छ नि एउटा पात्रको रूपमा उहाँलाई यहाँ चाहिँ छ नि हामीले धन्यवाद ज्ञापन गर्दैछौँ। र म धेरै कुरा बोल्ने पक्षमा छैन, यो यति कुराहरू इनफ हो, तपाईँहरू जानकार हुनुहुन्छ। र स्वयं चाहिँ छ नि आजका प्रमुख अतिथिज्यू पूर्व मुख्यमन्त्री डाक्टर पवन चामलिङको मुखबाट पनि यहाँले धेरै कुराहरू चाहिँ छ नि सिक्नुहुनेछ, यहाँहरू दीक्षित हुनुहुनेछ भन्ने पनि कुराहरू चाहिँ छ नि म यहाँहरूलाई राख्न चाहन्छु। र सँगसँगै किराँत राई यायोखा र डाक्टर पवन चामलिङले एउटा चाहिँ छ नि स्थापना गरेको किराँत राई यायोखा र भारतको सिक्किमको चाहिँ किराँत राईहरूसँगको चाहिँ आत्मीय सम्बन्धहरूको बारेमा